हेलो साथीहरू, welcome back to my new blog. हजुरहरू सन्चै हुनुहुन्छ होला नि, म नि एकदमै ठिक छु। अनि अहिले म कहाँ छु भनेर सोचिरहनु भयो होला है। यस्तो राम्रो ठाउँमा छु कि हेर्नु न, अहिले चाहिँ म वाक आइरहेको छु।
म पनि छु है, म पनि छु अहिले, म मात्रै नहुनु।
मेरो पछाडि पछाडि चाहिँ हाम्रो यहाँ पण्डित सर, अनि हामी चाहिँ वाक आइरहेको छौँ क्या। हाम्रो चाहिँ आज जिम बन्द छ, सो एक्सर्साइज गर्न जान पाइँदैन नि त। अनि हल्का हल्का खुट्टा तन्काउनु पऱ्यो भनेर चाहिँ कुद्दैनौँ क्या, कुद्न चाहिँ। अनि यस्तो फ्रेस पनि हुन्छ, यहाँ चाहिँ एकदम खुल्ला छ, हरियाली छ। अनि आउँछौँ हामी चाहिँ यहाँ शनिबार शनिबार वाक, टाइम मिलेसम्म। कहिलेकाहीँ चाहिँ अब इमर्जेन्सी कामहरू परिरहेको हुन्छ, अनि त्यो टाइममा चाहिँ आउन पाइँदैन। अनि सो आज चाहिँ बिहान घरको हल्का फुल्का कामहरू सकाएर अनि बाबुजी सुतिरहेको थिएँ, अनि हामी चाहिँ यहाँ आएको छौँ। अनि हाम्रो यहाँ मन्दिर पनि छ, हेर्नु न, यो चाहिँ हाम्रो कुलदेवताको मन्दिर
कुलदेवताको होइन
होइन, यो कुलकुलानी मन्दिर हो नि त, त्यही त यो चाहिँ।
यो चाहिँ
अनि माथि त्यहाँ मन्दिर पनि छ, मन्दिर पनि गएर यसो ढोकढाक गरेर घर फर्क्यौँ न त।
अर्को राउन्डमा ढोकौँ,
हो, दुई राउन्ड लगाउँछौँ क्या हामी चाहिँ।
लास्ट राउन्डमा
अनि दोस्रो राउन्डमा चाहिँ हामी यहाँ मन्दिर पनि गएर अनि घर फर्किन्छौँ साथीहरू। मलाई त हिँड्दै बोल्नु पऱ्यो भने यस्तो सासै अड्किन्छ क्या मेरो त। त्यो के अरे यो उनी हुन्छ तल जाने हो, अनि त्यो श्वासमा आएर बोल्नै सक्दिनँ।
जाउँ त।
कृपया पण्डित सरजी केही शब्दहरू बोल्नु पऱ्यो।
ला कस्तो इको आएको ऊ त्यहाँ, इको आइरहेको क्या तिमीले बोल ऊ त्यो घरबाट
हो, त्यहाँ सुनेको हो। कस्तो क्युट घर छ हेर्नु यहाँ है। मलाई नि यस्तै घर बरु मनपर्छ हो। त्यो दुई तिन तला घर भन्दा यस्तै घर होस्, अनि वरिपरि चाहिँ गार्डन होस्, यस्तो दामी लाग्छ क्या। अनि वरिपरि गार्डन पुरै, अनि यत्रै होस् क्या, दुई कोठाको घर, अनि भित्रै बाथरुमहरू भएको क्या, दामी लाग्छ क्या।
बनाउनु त गएर। अब दुई कोठा घरमा त अनि कहाँ किचन बनाउनु, कहाँ रुम बनाउनु, कहाँ लिभिङ रुम बनाउनु।
दुई कोठाको घरमा होइन क्या, दुई कोठाको कोठा अनि एउटा किचन त्यसो भने।
ए
हेर्नु न साथीहरू, यत्रो सानो बोटमा कस्तो मजाले नासपाती फलेको रहेछ क्या, हेर्नु न। वाउ, यहाँ हेर्नु न कति धेरै फलेको क्या, लुकी लुकी पातले लुकाएको क्या। आम्मा, तर यसलाई म छुन चाहिँ छुँदिनँ, फेरि यो बढेन भने मैले गाली खान्छु। अनि यो फुल कस्तो राम्रो हेर्नु त, पिङ्क कलरको, हा हा हा, कस्तो दामी रहेछ यो चाहिँ। यो बोट चाहिँ मलाई लगेर घरमा सार्न मन लाग्यो।
यो कति सानो बोटमा फलेको है,
त्यो हेर्छु त कति सानो बोट छ, बोट चाहिँ कति मजाले फल्यो।
हाम्रो पनि एउटा रोपौँ न लगाएर।
अनि यो चाहिँ के को बोट रहेछ? धेरै फलफुलहरू रहेछ बरु यहाँ यति छ। यो के को बोट हो आमा?
टाँकी हो नि, टाँकी, टाँकी हो यो त, टाँकी हो त्यस्तो भन्ने रहेछ।
हजुर, टाकी? के हो टाकी भनेको? अनि यसमा फल फल्छ
फल्दैन, ऊ बाजे बुढोले चाहिँ उगाउने हामी चाहिँ काटिनु भनेको छ।
होइन?
यो के काम लाग्छ यो?
के को लागि युज हुन्छ यो
यो त बुढाबुढीले बिचमा रोपेको शीतलको लागि रोपेको
टाँकी?
ए यो डेकोरेसनको लागि, तर कस्तो राम्रो
नानी भन्थ्यो मलाई।
ए कस्तो राम्रो क्या, प्लान्ट जस्तो क्या है, कस्तो राम्रो यो पनि
देखाएको।
शीतलको लागि
टाँकी भन्ने रहेछ। यो चाहिँ फ्रुट्स होइन अरे, यो यत्तिकै शीतलको लागि, अक्सिजन, आमाले अक्सिजन खानको लागि रोप्नु भएको यो कस्तो।
हजुर।
तर यसको पात चाहिँ कस्तो दामी के, मान्छेहरूले किनी किनी ल्याएर रोप्छ नि। यो हाम्रो घरको पछाडिपट्टि पनि लगाएर रोप्नु पर्ने रहेछ।
हो त, ऊ त्यहाँ चाहिँ बेसरी बाख्राले खाएको थियो फुल, कस्तो राम्रो गुलाबको फुल।
यो हाँगा लगायो भने सर्छ आमा?
अनि आमा यो चाहिँ के को बोट हो?
हजुर, खै के को बोट हौ यो?
यो अम्बा हो,
त्यसलाई अर्को चाहिँ अम्मको, अम्मको हो त्यो त।
आलु पखा हो यो? यो त अम्बा हो चिनी, यो चाहिँ आलु पखा हो त यो
यो आलु पकौडा हो
होइन बाबु,
होइन?
होइन?
बाबा
आयो कति सानो क्युट बिरालो रहेछ साथीहरू, यहाँ हेर्नुहोस् ल। आमा सोरी सोरी भाग्यो, कति क्युट रहेछ।
यो त खोइ के को बोट हो, बाजेले पो जान्छ, हामी त जान्दैन कि।
हजुर,
सेतो फुल्छ भोलि पर्सि।
ए यो पनि फुल्ने नै हो
आमा यो पो राम्रो छ, यो गुलाबको फुल
गुलाब। ए आमाले बोट बिरुवा त टन्नै लगाउनु भएको रहेछ, यति दामी
कागतको जस्तो, कागतको बनाएको जस्तो यत्रो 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 फुल्छ कि।
गुलाब,
अनि अस्ति त यहाँ प्लटिन घुम्न आउने त
यस्तो रमाइलो छ हेर्नु, छुट्टै भाइब्स आउँछ भने त्यत्तिकै हो त।
साह्रो त
मैले यस्तो विभिन्न थरीको बोट बिरुवाहरू रोप्नु भएको रहेछ यहाँ हाम्रो आमाले। हामी सानोमा के गर्थ्यौँ थाहा छ? यो फुल आमा यस्तो तान्ने होइन, अनि यो चुस्ने क्या, गुलियो आउँछ।
हजुर बाटो हिँड्नेले नि
हामी चाहिँ यो सानोमा यो फुललाई चाहिँ यो यसरी निकाल्ने अनि यसो चुस्दै हिँड्ने, यसको कस्तो मिठो लाग्छ क्या मलाई, गुलियो आउँछ क्या, नेचुरल गुलियो हो क्या यो भनेर चाहिँ।
हजुर गुल्ली आउँछ नि। हजुर
यस्तो गर्ने अनि खाने हो, कस्तो गुलियो आउँछ, मिठो लाग्ने,
अब यो बाटो हिँड्नेले त पक्का टिपेर ऊ परको
खाँदै हिँड्छन् हो। एकचोटि चुस्छ त क्या गुलियो आउँछ क्या, यो के हुँदैन।
ठुल्ठुलो रहेछ नि।
मिठो। हामी त यस्तो गर्थ्यौँ सानोमा, कस्तो मिठो गुलियो आउँछ क्या यसको।
बाटै
को कोले खानु भएको साथीहरू यसरी सानो बेलामा हामी कम्ता खान्थ्यौँ यसको गुलियोहरू।
खै म त असारे भन्छ, असारे अरे भन्छ बाबाले।
हजुर।
यसको चाहिँ ऊ फुल फुलेर छ।
आमाले यहाँ केरा है यति यति सानो ठाउँमा कस्तो मजाले लगाउनु भएको के, तर यो फुल भयो अनि त्यसपछि यहाँ केरा छ। यो चाहिँ के हो? सिउडी?
हजुर।
सिउडी यो रोप्यो भने चाहिँ चट्याङले घरमा हान्दैन भन्थ्यो पहिला पहिला। जाउँ अब चाहिँ हामी यहाँबाट जान्छौँ। यहाँ धेरै थरीको बोट बिरुवाहरू छ। आमाले चाहिँ हामीलाई हल्का हल्का इन्फर्मेसन पनि दिनुभयो। अनि त्यो फुल चाहिँ मैले कति धेरै टिपेर चुसेँ क्या त्यसको रस। मौरी त्यसै फुलमा भुल्या होइन रहेछ नि त, यस्तो मिठो मिठो रस आउँदो रहेछ फुलको। अनि होइन जाउँ। शीतल के आज चाहिँ भने घाम पनि लागेन, यस्तो आनन्द आइरहेको यति बेलासम्म घाम लागेको छैन, गर्मी पनि भएको छैन, यत्तिकै मौसम हुनुपर्छ क्या, अनि आनन्द हुन्छ। शीतल भइरहेछ साथीहरू। तर त्यो फुलको रस चाहिँ एकदम मिठो है, कुरै आउने कि। कपाल छोडेँ मैले, शीतल छ नि त अहिले। यो कपाललाई पनि काटेर मिल्को बेला भएको छ, पुरै हाँगा आइसक्यो मेरो चाहिँ, बिजोग छ। हरू यहाँ हाम्रो वाकिङ यात्रा जारी नै छ। अब लगभग अझै 15 मिनटपछि चाहिँ हामी घर फर्किन्छौँ। अनि मेरो छोरो चाहिँ सुतिराखेको थियो। हिजो चाहिँ उसको साथी एमत्त दादाको बर्थडेमा गएको, उसले सानो ड्रागन हरायो अरे भनेर रोएर सुतेको थियो। अब चाहिँ ऊ मस्तले 8 बजीसम्म सुतिहाल्छ। त्यति बेलासम्म चाहिँ हाम्रो कामहरू पनि छैन, अनि मस्तले 8 बजीसम्म सुतेर उठ्छ। आफैलाई ल्यायो भने चाहिँ यहाँ हैरान लाउँछ, पसलमा यता र उता घुमेर के के किन्ने भनेर हैरान लाउँछ नि, त्यही भएर उसलाई सुताएर अनि हामी आएको छौँ। एरोप्लेन आयो, अब यो उकालो आयो, उकालो आएपछि मलाई गाह्रो हुन्छ। उकालो आयो कि गाह्रो लाग्छ क्या। म तेर्सो चाहिँ जति नै हिँड्नु भने चाहिँ 5-6 घन्टा नै हिँड्नु सक्छु, तर यो उकालो चाहिँ सक्दिनँ कि, लास्टै गाह्रो लाग्छ उकालो बाटो चाहिँ। मेरो यो स्वा स्वा भएको भिडियो नखिच्छु त के, म त 3 केजी घट्यो भने नि घटे जस्तो छैन क्या हो, उत्तिकै गाह्रो हुन्छ पहिला जस्तै। फाइनली अब हाम्रो दोस्रो राउन्ड कम्प्लिट हुनेवाला छ, अनि हामी मन्दिरमा दर्शन पनि गर्छौँ। अनि हाम्रो मन्दिरमा दर्शनपछि चाहिँ घर फर्किन्छौँ साथीहरू। ऊ त्यहाँनिर बुढो एकजना दा यस्तो मजाले एक्सर्साइज गरिरहनु भएको छ, यस्तो यस्तो मैले यस्तो एक्सर्साइज गर्नुपर्ने थियो यहाँ आएको मासु घटाउनलाई। यहाँ आएर टक्क एक्सर्साइज गऱ्यो भने त छुट्टै फिल हुन्छ नि, हो नि, एक्लै आएर है। हेर्छु त त्यहाँ। बरु यहाँ एउटा जिम खोल्यो भने यस्तो चल्छ हो है। त्यो यहाँको यस्तो हरियाली सिन हेर्दै जिम गर्नुको मजा नै छुट्टै हुन्छ नि। ल हामी चाहिँ मन्दिरको गेटमा आइपुग्यौँ साथीहरू। पहिला चाहिँ म द्वारपालेलाई ढोक्छु। छोरो आएको भए चाहिँ घन्टी बजाउँथेँ, मैले पनि घन्टी बजाएँ। भित्र जाऊँ ल। सबैले तीर्थको जय होस्। मन्दिरभित्र गएर पनि ढोकेर भगवान्सँग माग्न चाहिँ म केही माग्दिनँ। हाम्रो पण्डित साहब भित्र गइस न, भगवान्सँग म केही पनि माग्दिनँ, भगवान्लाई जस्ट आशीर्वाद मागेँ। हाम्रो पण्डित सर पनि भित्र गइसक्यो मन्दिरमा। भगवान्लाई हामीले सधैँभरि माग्नु हुँदैन नि, किनभने भगवान् पनि सधैँभरि माग्छन् यिनीहरूले भनेर भन्नुहुन्छ अरे, त्यही भएर हामी केही माग्दैनौँ। अनि यता हुनुहुन्छ गणेश भगवान्, गणेश भगवान्। अनि हेर्नु न कस्तो राम्रो सनफ्लावर रहेछ क्या यहाँ चाहिँ, आहा हेर्नु त दामी के। अनि अर्को पनि छ यहाँनिर। कस्तो लाग्यो पण्डित सर सनफ्लावर यस्तो दामी है?
अनि यो चाहिँ फग्रिसकेको रहेनछ क्या यो चाहिँ।
अब यो घाममा मात्रै फग्रिन्छ होइन?
अँ, सनफ्लावर दामी रहेछ। हामी चाहिँ मन्दिर एक राउन्ड लगाउँदैछौँ। अब यहाँ पनि कस्तो राम्रो भएको तुलसी, तुलसी हेर्नु न साथीहरू, यस्तो राम्रो भएछ है, कस्तो मोटो मोटो तुलसी।
ए कति ठुलो है।
तुलसीको बोटले त, तुलसीको पत्ता त कतिवटा रोगको उपचार हो नि त। वाह, यता झन् कति ठुलो रहेछ क्या सनफ्लावर। सनफ्लावर कस्तो दामी हो, मलाई त कस्तो राम्रो लाग्यो सनफ्लावर। एउटा फोटो खिच्दैछु नि सनफ्लावरमा, कस्तो दामी यार, कस्तो दामी हेर्नु त साथीहरू सनफ्लावर। म चाहिँ एकदमै मोहित भएँ यो सनफ्लावर देखेर, एकदमै दामी छ। मलाई एउटा फोटो खिचिदिन्छु नि प्लिज। झन् ठुलो रहेछ कि सनफ्लावर, एकदमै क्युट के। यसको कलर कति राम्रो, येल्लो। वाउ, लुकिङ लाइक के भन्ने, वाउ लुक सो प्रिटी। फुललाई पनि माया गर्छु म, एकदम धेरै राम्रो लागेर। अनि हामी चाहिँ यहाँ सनफ्लावर फुल देखेर मोहित भयौँ। यति राम्रो सनफ्लावर त मैले कहिल्यै देखेको थिइनँ, यस्तो खतरा फुलेको रहेछ क्या। अनि अझ यो खै त खै, अनि यहाँनिर चाहिँ हाम्रो ऋषि भगवान् हुनुहुन्छ, ऋषि भगवान्लाई नै ढोकेँ मैले। अनि हेर्नु यस्तो क्युट क्युट सनफ्लावर हेर्नु त, मैले चाहिँ यति नजिकबाट यति धेरै सनफ्लावर देखेँ आज, म एकदमै धेरै ह्याप्पी छु, किनभने कस्तो राम्रो कि। त्यहाँ बसेर त म हजुरको एउटा भिडियो लिइदिन्छु। ल, हाम्रो पण्डित सनफ्लावरलाई देखेर मक्ख पर्दै होइसिन्छ, कस्तो राम्रो है, मन पऱ्यो। अनि अब हामी चाहिँ फर्किन्छौँ घर। अनि हाम्रो आन्टीहरू पनि आइसक्यो होइन। ल हेर्नु है, रमाइलो छैन त हाम्रो यस्तो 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 राम्रो ठाउँमा हामी चाहिँ आउँछौँ नि त प्लटिङ। अनि एकचोटि म मेरो ऐनामा फेस हेर्छु कि कस्तो देखिन्छ। म दुब्लाएको भनेको झन् मोटाएको हो कि क्या हो भनेर सोचिरहेको छु कि म चाहिँ। अनि हाम्रो मन्दिर,
आज त हामीलाई उहाँ अन्तै निम्ता छ।
अनि हाम्रो यहाँ आन्टी र आमा पनि वाकिङ गरेर हो क्या हो, हाम्रो आन्टी र आमा पनि यहाँ मन्दिर दर्शन गर्न आइसक्यो। आज स्याटरडे होइन, हामी चाहिँ खाना ढिला होइन, हामी चाहिँ आज निम्ता छ अनि जानुपर्ने छ कि तल होइन, तल यता दाइकोमा
कहाँ दाइ कहाँ?
नयाँ पार्टी।
नल्याएको?
बाबु सुतिरहेको थियो। ल आन्टी हामी गयौँ, आमा गयौँ, बाई बाई। अब म ओर्लिन्छु। सिँढी चाहिँ एकदम चिप्लो छ, ध्यान दिएर ओर्लिनु पर्ने हुन्छ क्या, किनभने लडिन्छ भने डर लागिरहेको। पण्डित सर आज म क्या धेरै खुसी भएँ, किनभने सनफ्लावर यति धेरै देखेँ मैले, नजिकबाट त्यो सनफ्लावर देखेको थिइनँ है, फोटोहरूमा त्यो मात्र देखेको थिएँ कि, यति नजिकबाट सनफ्लावर त कति मजाले फुलेको रहेछ क्या। अनि अब हामी यो बाटोबाट चाहिँ घर फर्किन्छौँ साथीहरू। आज भने चाहिँ घाम नलागेर यति राम्रो, यस्तो राम्रो सिन देख्न पाउनु भएको छ तपाईँहरूले। घाम लाग्यो भने चाहिँ एकदम धेरै कालो आउँथ्यो है। अनि हाम्रो पण्डित सरलाई नि आज चाहिँ गोरो देखिरहेको छ, किनभने आज घाम लागेको छैन। साथीहरू हामी चाहिँ मन्दिर पनि दर्शन गरिसक्यौँ। अब हामी चाहिँ घर फर्किन्छौँ। हामीले दुई राउन्ड यो प्लटिङ लगाएर अनि मन्दिर पनि दर्शन गर्ने, हजुरहरूसँग गफ गर्दै मन्दिर दर्शन गर्दा वाकिङ गर्दा एकदमै धेरै मजा आयो। अनि हजुरहरू पनि मेरो भिडियो हेर्नु होला मजा मानेर। अनि यो बाटोबाट चाहिँ हामी घर फर्किन्छौँ। साथीहरू आज चाहिँ यो घाम पनि लागेको छैन होइन, अनि त्यसपछि सिनहरू पनि बबाल आएको छ। अनि हामीले चाहिँ वाकिङ अनि मन्दिर दर्शन गरेको भिडियोहरू पनि बनाएको छु। अनि हाम्रो ब्लगहरू हेर्नु होला, फेसबुक पेज पनि छ। यदि हजुरहरूलाई फेसबुक पेजको नाम चाहिन्छ भने पनि सम्झना भट्टराई नै हो, त्यहाँ गएर फलो गरेर रिल्सहरू पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। साथीहरू हजुरहरूलाई चाहिँ म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु, त्यहाँ गएर पनि हजुरहरूले मेरो रिल्सहरू हेर्न सक्नुहुन्छ। एकदमै धेरै मुड पनि फ्रेस भएँ। अनि हाम्रो पण्डित सरलाई टाउको दुखिरहेको थियो, ठिक भयो साँच्चै?
अहिले ठिक भइसक्यो, ठिक भइसक्यो।
हँ, औषधि दुईवटा औषधि खाएर ठिक नभएको टाउको यस्तो यस्तो राम्रो, यस्तो राम्रो यो हरियाली ग्रिनरीमा आएर वाकिङ गरेपछि अनि मन्दिर दर्शन गरेपछि ठिक भयो। अनि हाम्रो यहाँ बुवा पनि यस्तो यस्तो उमेरमा पनि यहाँ वाकिङ आउनु भएको छ लट्ठी टेक्दै होइन।
ल साथीहरू, हाम्रो चाहिँ भिडियोहरू हेर्नु होला, के कस्तो लाग्छ। आजको भिडियो चाहिँ बवाल छ, हेर्न नछुटाउनु होला। यस्तो राम्रो राम्रो सनफ्लावरको मैले क्लिपहरू लिएको छु, हेर्नु होला के कस्तो लाग्छ। लाइक, कमेन्ट, सेयर गर्नु होला। नयाँ साथी जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। आजको भ्लगमा नि यहीँ इन्ड गर्छु। हाम्रो भेट नेक्स्ट भ्लगमा, त्यतिन्जेलसम्मको लागि bye bye, take care, have a nice day.